आज यहाँ हाम्रो चक्रपथमा स्थित यो ड्रिम्स कम ट्रु रे के डिसिटी फेसन हाउस छ, जसको ग्रान्ड ओपनिङ रहेको थियो। अनि म यो चाहिँ एकदम शुभ कार्यको ओकेजनमा यहाँ आइपुगेको छु। राम्रो छ। अब you can C like ब्याकग्राउन्डमा यति राम्रो राम्रो ड्रेसेसहरू अगाडि पछाडि, म एकदम यहाँ हराइरहेको, सबै कुरा मन परिरहेको छ। यो लेहेङ्गाजहरू यति राम्रो राम्रो है, वर्क्सहरू कस्तो राम्रो, एकदमै हेभी हेभी वर्क्स भएको लुगाहरू लाउन पनि कसरी सम्हाल्ने होला भने जस्तो क्या। एकदमै राम्रो, धेरै लाइक फेसिलिटिजहरू जस्तो रेन्टल सर्भिसहरू पनि रहेछ। यति राम्रो लुगामा लाइक रेन्टल सर्भिस भनेको आफैमा पनि एकदमै ठुलो अपर्च्युनिटी नै हो। प्लस अब सेलेब्सभन्दा बाहेक आएर नर्मल पिपल्सको लागि पनि एकदमै डोर ओपन छ भन्नुहुन्थ्यो उहाँले।
यो डिसिटी खोल्ने ज्यास्मिन गुरुङलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन्स।
नमस्ते, this is Melina Rai. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल र सबैजनाले प्लिज बुद्ध क्रिएसन नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। Thank you.
आत्मारूपिताय परमात्मा रूपिणे श्री दिव्य तत्वाय नमो नमस्तु। श्री पूर्ण ब्रह्माय सनातनाय अद्वैत गीताय परातनाय शिष्टादि रूपाय च विश्वरूपाय नमामि नित्याय नमो नमस्तु। दिव्याय अन्दाय गान त्रिगुणिताय पुरुषोत्तम रूपाय परतत्व रूपाय नमामि अम्बाय नमो नमस्तु। नमामि अम्बाय नमो नमस्तु। ओम श्री अम्बे। पऱ्यो नि, अब लगाइदिनु न। ल, रातो टिका निधारमा टलक्क टल्कियो, डिसिटी फेसन हाउसको उद्घाटन भयो। मिलिहाल्यो, डिसिटी फेसन हाउसको उद्घाटन भयो।
ल तिमीले लगाइदिने अब ल।
छोरीहरूले
दुई गुणा रात चार गुणा
हरा भरा होस्।
मम्मीलाई
हान्नुहुन्छ उता
ताली किन ताली?
त्यसलाई निम्न दिनु न, त्यसलाई निकालेर।
Happy birthday DCT, happy birthday DCT भन्नुभएको आज जन्मे होइन त, भन्नु कति गाह्रो भएको छ जन्मे भन्नु।
मलाई अलिकति, अलिकति, मलाई अलिकति।
दुईवटा गीत त मैले अहिले बनाइदिन्छु यार।
ए हजुर, ताली त नरोकिदिउ न।
Thank you दिदी, धेरै धेरै बधाई, राम्रोसँग गर्नु होला है, सुरु गर्नु लाग्यो। Thank you, thank you, thank you. Hello, hello, hello. तर यसको फेरि यो राम्रो छ कि
उहाँहरूलाई।
भने होइन, जस्ट वान विक अगाडि एडभान्समा मलाई भनिदिनुहोस्, लाइक त्यही अनुसारले अङ्कलले भन्नुभएको भएर होइन, त्यो भएको भएर लाइक अब जस्ट लगाइदिने भएछ है भाइ। अब लाइक तपाईँलाई धेरै अफर त अब अरूबाट।
फर स्योर धेरैबाट आइहाल्छ होइन, मेरो लगाइदिनुहोस्, मेरो लगाइदिनुहोस्, मेरो लगाइदिनुहोस् भनेर फर स्योर। लाइक हामीले पनि ट्राई गरिदिनुहोस् एक्चुली होइन, ट्राई गरिदिनुहोस्।
अनि ट्याचमेन्टहरू मलाई त्यो राम्रो पनि लाग्यो कि राम्रो छ, राम्रो छ, किन
अलिकति अलिकति एक हप्ता अगाडि चाहिँ मलाई कन्सल्ट गर्नु दिनु, मेरो यो म यहाँ जाँदैछु भनेर क्या, लाइक अब अवार्ड सो भयो या स्टेज प्रोग्रामहरू तपाईँको केही हुँदैछ, कस्तो टाइप्सको क्लोथ चाहिन्छ त्यही अनुसारको लाइक डिजाइन गरेर नयाँ नयाँ रेडी गर्दैन र इनकेस अब हामीसँग नै छ भने त्यसलाई नै उ गरेर बनाउन सकिन्छ।
हजुर हजुर हजुर
लाइक हाम्रो मेटेरियलहरू चाहिँ अब लाइक स्पेसली अब यो भनौँ न लेहेङ्गाहरूमा चाहिँ हामीले हुन्छ नि हेभी जुन युज गरिरहेको छ चाहिँ पाकिस्तानबाट ल्याएर छ कि इम्पोर्ट गरेर छ, इन्डियाको छैन होइन, इन्डिया चाइनाको पनि फेब्रिकहरू युज गरेको छैन अहिले चाहिँ।
त्यही हो कुरो, आइजिपी सबैको अक्षर आयो।
अनि जुन मेन्स वेयरहरूको चाहिँ टर्कीबाट यो फेब्रिकहरू ल्याएको छ कि अलिकति लाइक ब्रान्ड नै अब हामीले इस्टाब्लिस गर्ने भनेर नै त्यसकै लागि नै अब हुन्छ नि काइन्ड अफ अब फेब्रिकहरू पनि अलिकति चुज गरेर नै कि त्यसरी। त्यही भएर मान्छेहरूले अब अलिकति भन्छ नि एक्सपेन्सिभ भयो भनेर भनिरहेको छ, तर खै यी त मलाई चाहिँ खै रिजनेबलै लाग्छ है।
होइन, त्यो क्वालिटी बुझेको छैन नि त। अब यहाँ
मेबी होइन, मेबी अब के हो छ नि त, उसको बडीमा लाउँदाखेरि चाहिँ कस्तो मजाको के देखेको कि अब यो डमीमा लाउँदा चाहिँ खासै भने नि त्यस्तो अब जुन लुक उसमा आएको थियो नि होइन, आएन।
पुरै फ्लो। हजुर हजुर
अनि उसले लाउँदाखेरि चाहिँ आफूलाई पनि कस्तो प्राउड भयो कि कस्तो राम्रो, ऊ त्यो मोडललाई नै साह्रै मन परेछ। एकदमै कि एकदमै ब्ल्याक त फर स्योर अब कलरमा किङ कलर नै भइहाल्यो होइन।
एकदमै राम्रो,
अनि कस्तो मजाको देखेको कि यो फेब्रिक पनि अब लाइक जस्ट इन्डियाको जस्तो चाहिँ छैन कि, सबै ह्यान्डवर्कहरू भयो होइन, त्यही भएर अब सायद त्यही भएर पनि मान्छेले एक्सपेन्सिभ भनेको हो कि अब कपडाको अलिकति बुझ्न पनि पर्यो नि।
राम्रो छ, डिजाइन पनि एकदम राम्रो लाग्यो। हजुर हजुर। त्यो पनि हुन्छ, फेरि यस्तो हुन्छ कि त्यो पनि अनि स्पेसली आर्टिस्टहरूले अब
अब नर्मल मान्छेले आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ बिचरा अब जस्तो हामी जस्तो नर्मल मान्छे गयो भने पनि छैन कि त्यो रेन्टिङ सर्भिस।
रेन्टल पाउँदैन, छैन छैन, थोरै मात्रै छ साँच्चै भन्दाखेरि।
अनि मैले चाहिँ त्यो त्यही त बरु त्यो नगरौँ होइन, बरु सिलेब्सहरू आयो भने उनीहरूलाई एउटा भिआइपीको ट्याग दिएर उनीहरूलाई चाहिँ जुन कलेक्सन हाम्रोमा बन्छ नि फर्स्ट अब जुन डिस्प्ले हामीले गर्छौँ नि, बरु उनीहरूलाई चाहिँ त्यो लाउन दिने, किनभने सेल्स त फर्स्ट मैले अब यो कसै नर्मल मान्छेको लाग्छ भने यो अफर गर्नु तपाईँलाई कुरा आएन नि त, त्यो कन्सिडर गरेर होइन मैले चाहिँ त्यो विचार गरेको छु कि।
हजुर, आएन।
त्यही भएर वेबसाइट पनि मैले त्यसकै थ्रुबाट जस्ट भिआइपीको लागि नै छुट्टै एउटा ऊ पेज नै राखिदिएर कि एउटा उस नै ट्याग नै गरेर राखिदिएर त्यसो गर्ने, जति पनि नयाँ कलेक्सनहरू बन्छ फर्स्टमा अब हाम्रो भिआइपी कस्टमरहरूलाई अपर्च्युनिटी दिने, उनीहरूको कुनै इभेन्टहरू केही आउँदैछ भने उनीहरूले सबै बुक गर्छ होइन, त्यसपछि उहाँले लाउनु भइसकेपछि युज भइसकेपछि अनि हामीले यहाँ डिस्प्ले गरिदिने कि बरु त्यो एउटा चाहिँ लाइक कन्सिडर गर्न सकिन्छ सिलेक्टहरूलाई।
हजुर, अनि बल्ल
जस नर्मल मान्छेहरूको लागि चाहिँ अब बिचरा त्यति अप्सन छैन कि।
छैन।
अनि 80,000 70 बेमा त मैले सुनेको मोर देन लाइक 1.5 लाखको 2 लाखको लुगाहरू किन्न पर्ने होइन। म चाहिँ ब्राइडल वेयर पनि दिने कि, ब्राइडल वेयर पनि एभ्रिथिङ दिने कि त्यो फेसिलिटिज चाहिँ दिउँ।
ए ब्राइडल वेयरदेखि एभ्रिथिङ
अब ट्राई थाहा छैन कस्तो चाहिँ मार्केट लिन्छ, अब कस्तो फिडब्याक चाहिँ हुन्छ, तर पनि ट्राई गरौँ हेरौँ, let's see अब कसरी वर्कआउट चाहिँ गर्छ।
आउँछ।
त्यो चाहिँ कन्सेप्ट चाहिँ मेरो थियो छ नै त्यही चाहिँ।
पहिला बुझ्नुभयो होला नि त यताउता बनाएर स्टार्ट गर्नुभन्दाखेरि अगाडि के कस्तो छ मार्केटहरू?
अब त्यस्तो चाहिँ युजली चाहिँ म अब भनौँ न लार्जली चाहिँ म गएन, जस्ट नर्मल चाहिँ सुनेको, अब त्यही जहाँ पनि त्यही सुनेँ कि सिलेब्सहरूलाई चाहिँ फेसिलिटी छ, नर्मललाई चाहिँ छैन भनेर। त्यो अनुसार चाहिँ फेरि अलिकति रेन्टिङ जब सर्भिस भनिसकेपछि अलिकति गाह्रो हुन्छ कि फेरि कस्तो भन्नाले मान्छे नआइदिने पो हो कि होइन, सिलेब्सहरूको तर नाम भन्छ उनीहरू त लिइहाल्छ नि।
ड्रेस
अब नर्मललाई चाहिँ न अब भनौँ न अब ऊ गएर चाहिँ अब फेरि नआउने हो कि भनेर क्या।
नआउने
अनि त्यसमा चाहिँ अनि लयरसँग बसेर अलिकति कुरा गर्दाखेरि चाहिँ अलिकति भनौँ न त्यसमा चाहिँ टर्म्स एन्ड कन्डिसनमा चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो भएको थियो, तर पनि सुगर धेरै जस्तो फेसनमा प्रायः मेन्सले नै एक्ज्याक्टली होइन, कहाँ फिमेल हुन्छ धेरै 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 नै फेमस अब भनौँ न डिजाइनरहरू सबै अहिले वर्ल्डमा मेन्स नै छ फिमेल भन्दा नि।
गाह्रो हुन्छ त्यसमा हजुरहरूले लाइक।
हेलो, नमस्ते दिदी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर।
हजुर, सन्चै छु। हजुर, एकदम ठिक छु।
अनि हजुर?
हजुर, ठिक छु।
आज कहाँ आउनु भएको छ हजुरहरू?
हामी आज ज्यास्मिनजीको फेसन हाउसमा यता महाराजगञ्ज।
के शुभकामना दिनुहुन्छ?
अब यही नै सर्वप्रथम त हामी सबैलाई दसैँको शुभकामना होइन। त्यसपछि उहाँको आज यो ओपनिङ सेरेमनी छ होइन यो फेसन हाउसको। अब हामी यहाँ सबै कलाकारहरू आइरहेका छौँ होइन। हामीहरूले हेऱ्यौँ सबै चिज होइन। उहाँको एकदमै यो राम्रो चलोस्, हामीहरूलाई एभाइलेबल हुने सबै सामानहरू यहाँ मिलोस् भन्ने यही नै चाहन्छु।
हजुरलाई के मन पर्यो यहाँको?
मलाई त सबै मन पर्यो, एक एक केही मन नपर्ने भने छँदै छैन। हो।
अनि हजुर के शुभकामना?
फर्स्ट अफ अल त आज यो इनागुरेसन भएको छ होइन, ज्यास्मिनजीलाई एकदमै बधाई है। र आज यहाँ आएर चाहिँ एकदमै गुड फिल भइरहेको छ, साथीहरू पनि होइन एक सँगै आउन पाएकोमा होइन एकदमै खुसी फिल भइरहेको छ। अनि यहाँको जुन चाहिँ ड्रेसेसहरू देख्यौँ हामीले होइन, एकदमै क्वालिटीको छ होइन, एकदमै फेसनेबल छ अनि एकदमै मन पर्यो। र भविष्यमा चाहिँ हामीलाई पनि धेरै फाइदा हुने देखिरहेको छु मैले होइन। Dream comes true fashion house होइन यसको नाम हजुर। र एकचोटि आएर अवश्य तपाईँहरूले पनि यहाँको कपडाहरू, यहाँको डिजाइनहरू हेरिदिनु होला होइन, एकदमै राम्रो छ, तपाईँहरूलाई पनि काम लाग्न सक्छ होइन। र हामी त अब आउने नै हो होइन। र ज्यास्मिनजीलाई र उहाँको जुन टिम छ यो फेसन हाउसको होइन, उहाँहरूलाई एकदमै उत्तरोत्तर प्रगतिको लागि होइन शुभकामना दिन चाहन्छु।
अनि आज अब यहाँ आउनुको तात्पर्य चाहिँ अब भोलि त्यो प्रोग्राम हो क्या। आज चाहिँ भर्खर प्र्याक्टिस सिधेर हामी आएको, अनि त्यो प्रोग्रामको लागि चाहिँ अब ड्रेस चाहियो, राम्रो देखिनु पर्यो होइन। अनि सल्लाह गरेर साथीहरू ल जाऊँ न त आज हाम्रो जसमनजीको एउटा बुटिक चाहिँ उद्घाटन हुँदैछ, के कस्तो रहेछ भनेर हेर्दाखेरि रमाइलो लाग्यो। राम्रो राम्रो लुगाहरू छ
धेरै पऱ्यो त यहाँ हजुरले जुन भोलिको प्रोग्रामको लागि।
यो कोट मन पर्यो, त्यसपछि उ त्यो कोट पनि मन पर्यो, अनि उयो ब्ल्याक कलरको ड्रेस एकदम मेहनतले बनाउनु भएको छ। अनि कति दिनदेखि सिलाइरहनु भएको थियो अरे, मैले त उहाँको हात पनि ढोगेँ क्या अघि आउँदाखेरि। त्यो भनेको एउटा कलाकारले मात्रै बुझ्न सक्छ क्या, कति दुःख गरेर होइन, एउटा त्यो के भन्छ फुललाई त ठुलो बनाउनलाई कति गोडमेल गर्नुपर्छ। यो एक एक लुगालाई हेर्नुहोस्, धेरै नै राम्रो छ, क्वालिटीको छ, राम्रो छ। सायद हामीले लगायो भने पनि राम्रो देखिएला। अनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आउँदो भविष्यमा पनि हामी यहाँ आउँदाखेरि राम्रो राम्रो लुगाहरूको आशा अपेक्षासहित यही नै भन्न चाहन्छु।
म चाहिँ आज यो फेसन हाउसमा आएर मलाई एकदमै खुसी लाग्यो। खासमा म आउँदिनँ भनिरहेको थिएँ होइन, दिदीहरूलेसँग उहाँहरूसँग उहाँले जाउँ भनेर म आएको हो होइन। मलाई एकदमै खुसी लाग्यो। म चाहिँ एकदम नर्मल के सिम्पल ड्रेसमा हिँडिरहने हो होइन, तर आज चाहिँ मलाई यहाँ आएर हेर्दाखेरि ल मैले पनि लगाउनुपर्छ कि भन्ने जस्तो फिल भयो कि मलाई होइन। भोलिको प्रोग्रामको लागि केही हुन्छ कि भनेर पनि आएको हो म पनि।
कस्तो लाग्यो त हजुरलाई?
एकदमै हुन्छ जस्तो लाग्यो, त योपालि भएन भने अर्को पटक पक्का हुन्छ होइन। अनि एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अबदेखि मेरो आउने ठाउँ अब यही हो।
नमस्ते।
नमस्ते।
ओके, यहाँ किन आउनु भयो त?
आज चाहिँ अब हाम्रो दिदीहरूको ओपनिङ, त्यसको लागि पनि हो। अनि दिदीहरूको सामानहरू।
अनि तपाईँलाई कस्तो मन परिरहेको छ कि छैन?
एकदमै एकदमै मन पर्यो, एकदमै राम्रो छ।
तपाईँलाई?
साह्रै राम्रो लाग्यो, एकदम अनएक्सपेक्टेड राम्रो छ, राम्रो छ सामानहरू। एकदमै धेरै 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 शुभकामना, राम्रो होस् होइन, एकदम बुस्ट होस् भन्ने।
आज यसो ओपनिङमा अब आएको।
तपाईँ यहाँ कपडाहरू मन पराउनु भयो?
एउटा चाहिँ मैले लिइसकेँ अघि नै। अब आउने कस्टमरलाई अब आउनुहोस्, हेर्नुहोस्, अब मन पऱ्यो अब लिनुहोस्, त्यही हो।
अनि शुभकामना, के शुभकामना दिन चाहनुहुन्छ?
सबैलाई यसरी अब आउने दिनहरूमा पनि यसरी राम्रो होस्, राम्रोसँग चलोस् होइन, सबैले मन पराओस् यहाँको ड्रेसहरू।
राम्रो होस् भन्ने कुरा हामी चाहन्छौँ।
ओके, धेरै धेरै धन्यवाद। कस्तो महसुस भइरहेछ कस्टमरहरू आइराख्नु भएको छ पहिलो दिन?
ह्याप्पी छु म त एकदमै धेरै नै। जुन सोचेको कुराहरू भइरहेछ होइन, जस राम्रो लागिरहेछ, खुसी छु।
अलिकति नर्भस पनि छु, अलिकति धेरै खुसी पनि लागेको छ। मेरो अब फ्यामिलीदेखि लिएर मेरो साथीभाइदेखि सबैजना आउनु भएको छ, धेरै सपोर्ट पाएको छु, एकदमै खुसी छु। अब सबैलाई thank you भन्न चाहन्छु।
यहाँ बुवाले गरेको यो खुसी देख्दा कस्तो महसुस भइरहेछ नि आफूलाई?
मलाई
त आज तपाईँकै हातबाट भयो होइन?
मलाई एकदमै खुसी लागिरहेको छु। बाबा बाहिर हुन्छ अनि बाबाले नि यति धेरै मिहिनेत गर्नुभएको छ, एकदमै खुसी लागिरहेको छ मलाई।
यहाँको डेकोरेसनको विषयमा के भनिदिनु?
डेकोरेसन एकदमै राम्रो गरेछ होइन, अनि त्यसपछि सबैले मन पराइदिनु भएको छ।
आज चाहिँ यहाँ यो ड्रिम्स कम ट्रु डिसिटी फेसन हाउसको एउटा ओपनिङ भइरहेको रहेछ। मैले पनि यो इन्भिटेसन पाएँ र म यहाँ चाहिँ यसो यहाँको फेसनहरू कस्तो छ, डिजाइनहरू कस्तो छ हेर्न आएको अनि एकदम मन पर्यो। किनभने यहाँ चाहिँ ब्राइडल वेयरदेखि लिएर तपाईँको sari plus men and women both लाई टार्गेट गरेर चाहिँ नि यो ओपनिङ गरेको रहेछ। अनि प्लस यसको विशेषता चाहिँ कस्तो नि, रेन्टिङ पनि गर्ने रहेछ यो ठाउँमा। अनि त्यही कस्तो छ भनेको डिजाइनहरू चाहिँ एकदमै प्रिटी डिजाइनहरू छ है। अब किन किन लाग्नेहरू छ, त्यही भएर अब हेर्दैछु।
आउने कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ?
आउने कस्टमरहरूलाई पनि यसो लिइदिनु तपाईँहरू पनि, अब एन्करेज गर्नु। अनि यहाँ यो डिसिटी खोल्ने ज्यास्मिन गुरुङलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन्स। उहाँले चाहिँ नि एउटा एकदमै राम्रो यो क्लिनिनेसमा पनि ध्यान दिनुभएको छ अनि उहाँको डिजाइनहरू पनि एकदमै राम्रो गर्नुभएको छ। अनि यहाँको आफ्नै लोकल उहाँको साथीभाइहरू मिलेर चाहिँ नि डिजाइन गर्नुभएको रहेछ। सो एकदमै उहाँलाई चाहिँ नि धेरै धेरै बधाई अनि एन्करेज गर्न चाहन्छु म। अनि कस्टमरहरूलाई पनि त्यही आएर अब एन्करेज गरिदिनु होला।
नमस्ते सन्जु।
सन्चै होइसिन्छ?
एकदम सन्चै छु।
आज कहाँ होइसिन्छ त यहाँ?
आज यहाँ हाम्रो चक्रपथमा स्थित यो ड्रिम्स कम ट्रु रे के डिसिटी फेसन हाउस छ, जसको ग्रान्ड ओपनिङ रहेको थियो। अनि म यो चाहिँ एकदम शुभ कार्यको ओकेजनमा यहाँ आइपुगेको छु। राम्रो छ। अब you can C like ब्याकग्राउन्डमा यति राम्रो राम्रो ड्रेसेसहरू अगाडि पछाडि, म एकदम यहाँ हराइरहेको छु भनौँ।
के मन पर्यो त यहाँको?
मलाई त सबै कुरा मन परिरहेको छ। यो लेहेङ्गाजहरू यति राम्रो राम्रो है, वर्क्सहरू कस्तो राम्रो, एकदमै हेभी हेभी वर्क्स भएको लुगाहरू लाउन पनि कसरी सम्हाल्ने होला भने जस्तो क्या।
हजुर लाएर हिँड्छ यस्तो
सेन्सिटिभ, लाउनु भन्दा पनि हेरेर एकदम रमाइलो लिइरहेको छु मैले त। बेला बेला लाउनुपर्छ, लाइन्छ, ओकेजनली लाइन्छ। नर्मली अब लेहेङ्गाजहरू, सारिजहरू बिहा पार्टिज यहाँ उहाँ प्रोग्राम्सहरूमा कहिले काहीँ लाइन्छ, तर अब नर्मल्ली क्याजुअली त अब यस्तो लुगा गाह्रो पनि हुन्छ।
के भन्न चाहनुहुन्छ त आउने कस्टमर?
अफकोर्स welcome भन्न चाहन्छु, किनभने अब मलाई यति राम्रो, अब म as a part of this fashion हाउसै भएँ होइन, काइन्ड अफ अहिले चाहिँ। अनि अब मैले मेरो पाटोबाट गर्नुपर्ने प्रमोसनदेखि लिएर सम्पूर्ण कुराहरू मेरो तर्फबाट गर्छु, किनभने यो फेसन हाउसले आफै पनि डिजर्भ गर्छ। र कस्टमर्सलाई चाहिँ जस्तो उहाँको कुरा सुन्दाखेरि, जस्तो ज्यास्मिनजीको चाहिँ रहेको छ, उहाँ ओनर हुनुहुन्छ, अनि उहाँको कुरा सुन्दाखेरि पनि एकदमै राम्रो, धेरै लाइक फेसिलिटिजहरू जस्तो रेन्टल सर्भिसहरू पनि रहेछ। यति राम्रो लुगामा लाइक रेन्टल सर्भिस भनेको आफैमा पनि एकदमै ठुलो अपर्च्युनिटी नै हो कस्टमर्सलाई पनि जस्तो लाग्छ। प्लस अब सेलेब्सभन्दा बाहेक आएर नर्मल पिपल्सको लागि पनि एकदमै डोर ओपन छ भन्नुहुन्थ्यो उहाँले। त्यही भएर उहाँहरू सम्पूर्णलाई एकदम welcome गर्न चाहन्छु र एकदम राम्रो छ, आएर एकदम राम्रोसँगले चाहिँ गर्नु। यहाँको सर्भिस पनि राम्रो छ, यहाँको इन्भाइरोमेन्ट एकदमै फ्रेन्डली छ, एकदमै राम्रो चाहिँ वेलकमिङ इन्भाइरोमेन्ट छ यहाँनिर। So welcome.
Aunty सन्चै होइसिन्छ?
नमस्कार, एकदम ठिक छु।
आज कहाँ होइसिन्छ त हजुर?
यो महाराजगञ्ज अमेरिकन एम्बेसीसँगै एउटा डिसिटी भन्ने फेसन हाउस खोलेको रहेछ। एकदमै खुसी लाग्यो यहाँ आएर यो ड्रेसहरू हेर्दाखेरि एकदमै राम्रो छ होइन। जो कोही फेसनको एकदमै सोख हुनेहरू चाहिँ यहाँ आउनुभयो भने चाहिँ एकदम पूर्ण सन्तुष्टि साथ तपाईँहरूले चाहेको ड्रेस लिन सक्नुहुन्छ, भाडामा पनि लिन सक्नुहुन्छ अरे। यहाँ बहिनीहरूले चाहिँ यस्तो कन्सेप्ट ल्याएर यस्तो राम्रो राम्रो ड्रेस बनाउनु भएको छ। सबैजना भर्खरको हुनुहुन्छ, बाहिरको पुरा सुख सुविधा छोडेर नेपालमै केही गर्नुपर्छ भनेर आउनुभएको छ। यहाँहरूलाई नाम पनि जस्मिन रहेछ। यहाँहरूको व्यापार बिजनेस चाहिँ यो जस्मिन जस्तै एकदम सुगन्धित हुँदै फैलिँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। सबैलाई एकचोटि आउनुहोला यहाँ, एकदम राम्रो राम्रो ड्रेस छ।